हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का र मोना सिस्टरको रमाइलो टिकटक लाइभ दोहोरि भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। त्यही भएर आज पनि मुना सिस्टर र रबिन खड्काले एकदम रमाइलोसँगले एकदम रमाइला टुक्काहरू हान्नु भएको छ। त्यही भएर उहाँले एकदम पुरानो भुपू मायालाई पनि सम्झिनु भएको छ। त्यही भएर उहाँले चाहिँ कसरी सम्झिनु भएछ, उहाँलाई कसरी सम्झाउनु भएछ भन्ने कुरा चाहिँ भिडियो हेरेपछि थाहा हुन्छ है त साथीहरू। त्यही भएर भिडियोतिर अघि बढौँ है त।
आज ब्रस गरेर आइज, त्यही भएर दाँत देखाइछ।
ल ठिक छ।
अनि के हो दाजु, भाउजू बनाउने?
कसलाई?
अघि एकजना जोइन भएको थियो, म रोबिनको बहिनी हो भनेको त मलाई रोबिनले बिहा गर्छु भन्नेछ भन्दै थिए।
कसलाई हो फेरि यस्तो सबैलाई भाउजू बनाएर
कसले भन्थ्यो त्यहाँ?
Manu, Manu, her name is Manu.
Manu
Manu,
Yeah, she is Pakistani girl.
हुनसक्छ है Pakistani.
त्यसलाई मैले त्यहाँ बुढी बनाउँछु र यार।
मैले मेरो भाउजू अलरेडी छ, आँखा लाउने होइन त्यहाँ भनेर भनेको त होइन, हाम्रो कुरा भइसक्यो, we can married भन्छ।
खतम पार्ने भयो।
अब त्यो पाकिस्तानी हो, त्यसमा चार पाँचजना बिहा गरेर पनि के दाउरो हुने? हामी त नेपाली गरेर कहाँ कहाँ मिल्छ यार।
त्यही त, हामीले त गर्न मिलेन नि त, एउटै गर्न पर्यो।
तिम्रो चार पाँचजना बिहा गरेर पनि मिल्छ उनको संस्कृतिमा, हाम्रो त हुन पर्छ बा। घरमा बुढी छ मार्छ के मलाई।
पक्लकै हो नि फेरि
ऊ तिमीसँग बिहा गर्ने भनेर बसिछे।
बुवासी छे। अब
बसी उठुस् के दाउरो गर्नु त आला
गाह्रो पार,
के दाउरो हुने हो?
दाउरो नगर्ने अब यत्रो सिटी।
के छ काली केटीको खबर?
निष्ठुरीलाई बिर्सेर गए नि सम्झना मनैमा।
ल नयाँ भएको आएछ आज फेरि। ल ठिक छ, सुनिदिनु त नयाँ भएको।
ग्यास्ट्रिक भयो खै किन पाद आउने, खै किन पाद आउने, बिर्सु भन्छु उसैको याद आउने, फुला बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनै।
गाह्रो छ।
फर्काउ रे।
ए यस्ता कुरा पहिले नै बकेनौ, पहिले नै बकेनौ, ब्लक गरे नि भुल्नलाई सकेनौ छफुला बनैमा।
This is आदा।
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
गाह्रो छ, गाह्रो छ।
फर्काउ।
मेरो थोपडामा आफ्नो बोयफ्रेन्ड देखेर यो आइमै मख परेकी, यो आइमै मख परेकी, हेर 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 डाहा गरेकी छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
स्वर पनि औडै बनाउनुहुन्छ घरिघरि, त्यस रमाइलो छ होइन त साथीहरू?
ए आज भोलि निष्ठुरी बन्दैछौ, निष्ठुरी बन्दैछौ, पाकिस्तानी ल्याउने हो भन्दैछौ छफुला बनैमा।
नेपाली छोडेर पाकिस्तानी
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काउ।
फर्काइदियो फर्काइदियो।
त्यो पाकिस्तानीलाई गालैमा रन्काउने, गालैमा रन्काउने, त्यसलाई घरमा ल्याए बुढीलाई कहाँ थन्काउने सफुला बनैमा।
सही हो नि त,
फर्काउने
डबल डबल कहाँ पाल्न सकियो र,
गाइस ट्रिपल प्लिज।
आफ्नो कन्डिसन हेर्न पर्यो नि त।
ए सम्झिराख्छौ रे उसको छायालाई, रे उसको छायालाई, भुल्यौ कि नाइ त्यो भुपु मायालाई छफुला बनैमा।
सही हो, सही हो
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
रविनजी,
फर्काउ गाइस, 9 विन जाने भयो।
आयो त, तगडा आयो त।
होइन यो आइमै किन मर्दैछ, यो मुना किन मर्दैछ, मुला साग फर्की फर्की त्यही कुरा गर्दैछ छ फुल।
सही हो, सही हो, फर्की फर्की उसैलाई भनिदिने हो है, अदालाई नै लगाइदिने हो गफ फेरि। गाह्रो छ।
ए सारा सारा फुलबारी, सारा फुलबारी, सारा टुरुलाब थियो रे त बिचरा छ फुल बनाइमा।
फुलबारी टुरु लभले मार।
छोरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काउ रे।
सोची होली
के सोचे आयो यस्तो?
सोची होरी घरकी बुढी भड्काम्ला,
घरकी बुढी भड्काम्ला,
उता भिडाएर घरकी बुढी भड्काम्ला, धेरै बोल्दा यो कालीको गालैमा पड्काम्ला, छ फुल बनै।
पड्काम्ला। ठिकै बोल्नु पर्यो नि त।
ए अब भाउजूकै के, अब भाउजूकै मनमा फुलिदेऊ, मनमा फुलिदेऊ, छोरो पायौ उसलाई चाहिँ भुलिदेऊ छ फुल बनाइमा।
सही हो, सही हो,
छोरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काऊ।
यतिको चाहिँ हुन पर्यो।
तिमीलाई जित्न कमर कसेछु, कमर कसेछु, मैले कुन से दिनभरि सम्झिँदै बसेछु यो माया।
दिउँसोको सम्झिन सक्दैन नि त, बिर्स्यो बिर्स्यो,
फर्काउने होइन, छ फुल बनै। फरक।
लिरिक्सै बिर्सेर रबिनजीले फेरि घरिघरि।
ए पिरतीको फुल घरमै गोडिदेऊ, फुल घरमै गोडिदेऊ, बाहिर बाहिर डुल्नलाई छोडिदेऊ छ फुल बनाइमा।
सही हो,
निष्ठुरीले बिर्सेर गए मनैमा। फर्काऊ।
मनमा भएको माया त्यस्तै।
यो ऐ मैले दोरीमा घोचेकी, दोरीमा घोचेकी, आफू जस्तो त्यस्तै मलाई सोचेकी, छ फुल बनैमा। फर्का।
सही हो, सही हो। अब
राम्रो भाछौ बदम र काजुले, बदम र काजुले, एउटा ज्वाइँ साहब खोज्देऊ के दाजुले बनैमा।
अहिले आयो लाइनमा कुरो,
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काऊ।
अहिले सही आयो है। ल ज्वाइँ खोजिदिनु पर्ने भयो मुना सिस्टरलाई।
बुस्टिङ त आयो, अब हान्ने चाहिँ कसले? मैले हान्छु भन।
ल त रबिनजी कताबाट खोजिदिने हो?
फर्काऊ। गाइस बुस्टिङमा हान्नु न।
हे धेरै बोल्यो तातेको पारो छ, यो दिमाग तातेको पारो छ, यिनको जस्तो ऐ मैलाई केटा पाउन गाह्रो छ, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर एउटा पनि बुस्टिङ पर्न छ। फर्काउ रे।
गाह्रो छ।
ए टिकटकमा गीत गाउन धाम्ला नि, गीत गाउन धाम्ला नि, तिमीले पाउँदा मैले नि पाम्ला
सही हो, सही हो, जसले जसले पनि पाउनु पर्यो त।
नि छ फुल
लेखेको छ भने कर्ममा लेखेको चिज काहीँ गरी भुल्दैन है,
बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काउ। तिमीलाई मिलाएको फर्काउ रे।
सम्झनाले गर्छ जे गर्ने हो। ल ठिक छ। के भन्ने हो रबिनजी अब?
अरे फर्काउ।
फर्काइदेऊ फर्काइदेऊ फर्क।
कुहेको किवी झैँ, कुहेको किवी झैँ, तिमी गोरो केटालाई बिहा गर्यो भने त सेम टु सेम हुन्छ, ब्ल्याक एन्ड व्हाइट टिभी झैँ, छ फुल बनैमा।
कालो र सेतोको मिक्स सही हो।
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनै। फर्काउ रे।
अब म त उसकै भर पर्छु, उसकै भर पर्छु, तिमी भन्दा ह्यान्डसम बेगर छु छ फुल बनैमा।
तलुटेको
अच्छा,
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काउ।
त्यस्तो भन्दा मन कति रोला र, मन कति रोला र, डायमन्डले बनाएको मूर्ति पनि मभन्दा ह्यान्डसम होला र, छ फुल बनैमा।
कति ह्यान्डसम चाहियो त अब?
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। फर्काउ।
फर्काउ फर्काउ।
किन हुन्छौ रिमी र झिमी त, रिमी र झिमी त,
रिमी र झिमी किन हुने अब? अड्क्यो त अब।
कालो कराई जस्तो छौ गाँठे तिमी त फुल बनैमा।
ओए होए, डायमन्डको मूर्ति भनेको त अनि ओए होए।
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हस् त साथीहरू, रबिन खड्का र मोना सिस्टरको रमाइलो टिकटक लाइभ दोहोरि भिडियो आजलाई यति नै।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला भन्ने आशा गरेको छु र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र फेरि पनि हजुरहरूलाई यस्तै रमाइलो भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।